अब चुनाव नजिकिँदै गर्दाखेरिमा यतिखेर फट्टफुट्ट उम्मेदवारहरूको नाम पनि आउन थालेको छ। यसै सन्दर्भमा उता गोर्खा 2बाट एमाले गुण्डा नाइके भनेर चिनिएका चक्रे मिलनलाई उम्मेदवार सिफारिस गर्यो भनेर यतिखेर सामाजिक सञ्जालमा हङ्गामा भइरहेको छ। यसपालि पनि एमाले गुण्डा राजबाटै चुनाव जित्न खोज्यो भन्ने चर्चा भइरहेछन्। तपाईँले कसरी हेर्नु भएको छ यो एमाले गोर्खा 2मा सुदन गुरुङसँग टक्कर गराउनको लागि भनेर चक्रे मिलनलाई सिफारिस गरेको कुरालाई?
नेकपा एमाले चक्रमिलन भन्ने व्यक्तिलाई आफूलाई हिजो सहयोग गरेको सहयोग बापत त्यसलाई तिर्नका लागि सिफारिस गर्यो। दीपक मनाङ्गेका पनि साथी दुई तह माथि, उनको भन्दा दुई तह माथि हैन, सांसदै बनाएर ल्याउनु पर्यो। किनभने उनले गरेको अस्ति गुन्डु जाँदै गर्दा, कुटीको बास हुँदै गर्दा जेन्जी नाम गरेका विभिन्न तत्त्वहरू निक्ली बास बस्न नदी लखेटी घचडी पेली सामाजिक सञ्जालबाट घर यहाँनेरि छ भनी थर्काई बसी नखप्नु गर्दा आत्मरक्षाका लागि केही युवा साथी जथाहरू चाहिँदै गर्दा छोरो महेश मार्फत तिम्रा साथीभाइ पठाइदेऊ भनी भन्दा राजीवले त्यो सो पठाई ज्यान जोगाई हैन, उहाँलाई अहिले पार्टीकै अध्यक्ष बनाउनसम्म सफल बनाइदिएकोमा त्यसको गुण बापत अर्काको उधारो खानु भएन, गुणकोले गुण तिर्नुपर्छ भनी नेकपा एमालेको मनमा लागि गोर्खा समुदायलाई टेलिफोन गरी राजीवलाई टिकट दिन सिफारिस गरी पठाउनु भनी गरियो। सँगै अर्का चक्रमिलनलाई सिफारिस गरी पठाउनु भनियो। अर्का हाम्रा गुरुङ दीपक गुरुङलाई ऊ त्यस्तै मान्छे हुन्, उनलाई पनि नयाँ राजनैतिक गफ गरेर यताउति गर्नुपर्छ भन्ने कुरा थाहा छैन। जाऊ गएर मान्छे बोलाऊ, तिमी गएर यो काम गर, यता गएर यसलाई यसो भनिदेऊ, त्यसलाई त्यसो भनिदेऊ, उसलाई बोलाइदेऊ, उसलाई ल्याइदेऊ भनेको मान्ने, अर्काको मान्ने ती मान्छेका लागि प्रतिस्पर्धी पात्र चुनाव जित्ने नै भएपछि जिति नै हाल्यो भने अहिलेको सरकारका निर्माता निर्देशक श्री सुदन गुरुङलाई बाट हारिहाले पनि नेकपा एमाले हार्न नपर्ने, चक्रे मिलनले हार्ने, जिते चक्रे मिलनको गुण तिरिने। यसका लागि नेकपा एमाले चक्रे मिलनलाई पठायो। यो काम गरेकोमा मैले नेकपा एमालेलाई शुभकामना अथवा धन्यवाद नदिई बस्न सक्दिनँ।
यो कस्तो खालको यो भागवत भन्नुभयो कि पुराण भन्नुभयो तपाईँले?
होइन, सुन्नुहोस् न, हो। अनि आज त्यो दिएको हो, त्यो दिइसके पछाडि उसलाई धन्यवाद दिनै पर्छ। किनभने अहिले नयाँ भन्ने मान्छेहरूले मत पाउन, चाहे माटोमा भोट हाल्नलाई होस्, चाहे घन्टीमा भोट हाल्नलाई होस्, त्यसका लागि मत कहाँ छ भन्दाखेरि काङ्ग्रेस एमाले माओवादीका घरमा छ। यस्तै पात्र खडा नगरे, त्यस्तै हेलिकप्टर नचढे नयाँले भोट कहाँबाट पाउने? त्यसकारण अहिले गरेको काम शुभ छ, राम्रो छ, कल्याणकारी छ, देशको भविष्यको लागि राम्रो हो, सिफारिस राम्रो छ, उत्तम छ, उचित छ।
यो के आज श्री स्वस्थानी आजबाट सुरु भएको भएर तपाईँले यो एउटा भागवत भन्नुभयो कि पुराण?
हो। स्वस्थानीको स्टाइलले सिद्धिएको थियो।
ल साँच्चीकै अब चाहिँ यो उम्मेदवार सिफारिस गर्दाखेरिमा के अब साँच्चीकै देशले गुन्डा राजतिर जान खोजेको हो फेरि मुलुक कि के हो?
होइन, देशले निकास पाउन खोजेको हो।
कसरी गुन्डाहरू खटाउँदाखेरि
गुन्डा उठाउने यसलाई भोट हाल्दिनँ भने त्यो यस्तै यस्तै काम नगरेदेखि अर्काले भोट पाउँछ भने कस्तो कुरो गरे,
फेरि जित्छन् उनीहरूले नै।
कहाँबाट जित्छन्?
अस्ति नै त्यही अहिले जेलमा भएको दीपक मनाङ्गेले त जिते
दीपक मनाङ्गेलाई? दीपक मनाङ्गेको कुरो अर्कै छ। हुन त चक्रमिलनको त्यतिसम्म दीपक मनाङ्गेको जस्तो मैले भेटेको छैन।
चक्रे मिलनको।
युवा परिचालन होला होइन, तर अहिले मनाङ जस्तो सहज गोर्खा छैन।
तर सामाजिक सञ्जालमा क्या यो चक्रे मिलनको पनि क्रेज त निकै देखिन्छ नि। हेर्नुहोस् त, अहिले सामाजिक सञ्जालमा चक्रे मिलनलाई सिफारिस गर्यो एमाले भन्ने कुरा आउने बित्तिकै वा वा यो चक्रे मिलन दाई अब आउनुपर्छ, तपाईँले समाजसेवा गरे धेरै भयो, अब तपाईँले देश बनाउनुपर्छ, देशमा तपाईँ जस्तो आँटिलो मान्छे चाहिन्छ भनेर सामाजिक संस्थामा त कमेन्टको ओहिरो छ नि त फेरि।
यसलाई पनि हामीले व्यङ्ग्यात्मक रूपमा लिनुपर्छ, टिका टिप्पणी गर्नुपर्छ। नेकपा एमाले जस्तोले त्यो गरेको हुनाले त्यो राजीव गुरुङ जस्तो मान्छे समाजसेवी होइन, समाजसेवी हुन् नि त होइन।
हो हो।
हात काट्ने दीपक मनाङ्गे सांसद भए, हात काटिनेले चाहिँ पाउनु परेन भाग लिनका लागि त्यसलाई दिया। र यसरी गुणगान गाउने भनेको मै जस्ताले हो, न कि एमालेहरूले गाएको। त्यो नेकपा एमालेका कार्यकर्ताहरूबाट गाइएको बजाइएको गाना होइन त्यो। त्यो कि त दीपक मनाङ के मिलन चक्रका आफ्नै ग्याङका साथीभाइहरूले हो, कि त भनेदेखि काङ्ग्रेस र माओवादी काङ्ग्रेस तथा घन्टी समुदायहरूबाटै होइन र सपाहरूबाट नै यिनलाई स्वागत गरिएको हो।
डर त्रास र धम्कीले भोट हाल्छ भन्ने भावना अझै पनि छ नेपाली समाजमा?
त्यस्तो कुरो होइन, त्यो होइन, छ
डर त्रासबाट अझै पनि भोट हाल्छन् है?
होइन,
कसरी, किन, कि पैसा खर्च गरेर
त्यस्तो होइन। पैसो पनि खर्च गर्ने र युवाको परिचालन, किनभने यसरी ग्याङस्टारहरूसँग ठुलो मात्रामा युवाहरूको जमात हुन्छ र त्यो जमात एकोहोरो, अन्य कुराहरू बुझ्दैन, उसले केही गर्दैन, अरू केही छैन, अराएको मान्छ।
जमात हुन्छ?
क्याडेट बेस निर्वाचनका लागि बहुत राम्रो उपाय हो त्यो।
अनि सुदन गुरुङ त एउटा सामान्य जेनजी आन्दोलनको अगुवा भनेर चिनिएका व्यक्तिसँग त्यत्रो युवा टन्नै भएको चक्रे मिलन जस्तो मान्छे खटाउनु पर्छ त सुदन गुरुङलाई हराउनको लागि?
होइन, खटाएकै छैन, टिकट पनि दिँदैन,
किन दिँदैन? चर्चा मात्रै हो त त्यसो भए।
त्यो चर्चा गराएकै हो,
टिकट दिँदैन भनेपछि
दिँदैन।
फेरि कसरी तिर्यो त गुण?
कस्तो हामी जस्ताहरूले गर्दाखेरि नपाएको हो। एमालेलाई त दिन मन थियो, तर के गर्नु, तँलाई त बोलाउन मन थियो, के गर्नु, तँ सँगसँगै तेरो त्यो बाघको छाला बाँधेको, जिउभरि खरानी घसेको, सर्पका गहना लगाएको, देख्दै घिनलाग्दो, त्यो पनि सँगै आउला भनी तँलाई नदिएको हो, तँलाई पनि निम्तो नपठाएको हो भनेर दक्ष प्रजापतिले भने जस्तो। जब मैले गाली गरे पछाडि दिन त खोज्या हो, सबैले विरोध गरे पछाडि के गर्नु, मैले मात्रै सहेर भएन, जनताको विचार रहेन भनेर भन्छ।
त्यसपछि स्वतन्त्र उठिदिन्छ नि त्यसपछि।
त्यही भने पछाडि गयो, उठाइदियो भनेदेखि बेर छैन, स्वतन्त्र उठाइदिने। स्वतन्त्र उठाइदियो भने नेकपा एमालेको दाबी विरोध गर्दाखेरि पञ्चिनी खाले मान्छे वा पछिल्लो चरणमा गएर राति साँठगाँठ गरेर जिताउने कन्डिसनमा लिएर जान्छन्। जिताउनै चाहेको भए होइन भने टिकट भने दिँदैनन्, टिकट दिन्छु भने हो, सिफारिस गरे हो, टिकट दिया होइन। दीपक मनाङ्गेलाई त टिकटै दिया हो। चरीका साउले यस्तो गर्न आउँछ, नेकपा एमाले चरी साउ होइन, काङ्ग्रेस घैँटे साउ होइन, यी साउ नै यस्तै हुन्।
अब हो हो।
तर यिनीहरूले यस्तै यस्तै गतिविधि गर्नुपर्छ। यो विनाशकालमा आएर विपरीत बुद्धि लागि होइन, उल्टो उल्टो काम गरी, यस्तै यस्तै काम गरी यहाँबाट यिनीहरू साइड लाग्न खोजेका हुन्।
केपी ओली त्यो एमाले पार्टीको नेतृत्वमा रहेसम्म एमाले भित्र गुण्डा राज हाबी रहन्छ।
एकदम गुन्डाले निउ खोजे उडाइदिने हो, चरी जस्तो पछाडि हान्या गोली गएर सुरुर गई घुमी फर्की आई छातीमा हिर्काउँछ। भागेको मान्छेलाई पछाडिबाट गोली हान्दा गोली अगाडि गई ओभरटेक गरी घुमी फिर्की छातीमा ताकेर ढोकै लागेर भुग्लुकै मारिदिन्छ।
त्यसो भए गुण्डा नाइके चाहिँ सबैभन्दा शक्तिशाली कि केपी ओली शक्तिशाली त त्यसो भए?
हिजोको गुण तिरेको हो। नेकपा एमाले भ्रष्टाचारीलाई र पार्टीलाई संरक्षण गर्ने मान्छेलाई उसले पनि संरक्षण गर्छ, एकरो गर्दैन उसले।
जे होस्, अनि त्यो पार्टी
उसले ल सुन्नुहोस् तपाईँलाई, नेकपा एमाले हेप्ने बास्कोटा ठोक्ने बस्नेत संरक्षण गरेका व्यक्ति, ओम्नी ढकाल, आठाने पौडेल, पानीट्याङ्की पोखरेल, अनि त्यसपछि गएर स्वयं गिरिबन्धु ओली होइन, जापानिज अधिकारी, ऋषि पत्नी, थाहा छ नि तपाईँलाई। अनि अहिले केही सिप लागेर पनि जोगाउन नसकेको टोपबहादुर रायमाझी, यसमा पनि कडा गुनासो छ। अर्को लिचीबारीको राजकुमार होइन, बाहेक अरू त बतासे भट्टराई सब संरक्षित छन्।
ल
दीपक मल्होत्रालाई जहाँको तहीँ त्यति मात्रै तपाईँले भन्ने अर्को दीपक मल्होत्राले गिरिबन्धुको जग्गा बेच्दाखेरि लिएको बैना फिर्ताको जग्गा पास गरिदिनु नसके पछाडि, बैना फिर्ता नगरे पछाडि चेक लेखेर चेक दिया, चेक दिइसके पछाडि चेक बाउन्स गराएर जेल हाल्ने भयो भने पछाडि काम हुँदैछ काम हुँदैछ भन्दा भन्दै चेकको वर्ष दिन डेट नआएको नि, त्यो डेट नआए पछाडि अस्ति गएको वैशाखमा कानुनी परिवर्तन गरेर चेकमा 2 वर्षसम्म प्रहरीमा र 5 वर्षसम्म चेक अनादरमा मुद्दा लाग्थ्यो।
ल भन्नु त।
चेक अनादर आउट, 1 वर्षभन्दा माथितिर चौकीमा जान नपाउने भनिदिएपछि दीपक मल्होत्रा सुरक्षित लाग्दैन, अब पहिल्यै मुद्दा हाल्नु परेन। यस्तो नेकपा एमाले भनेको त्यस्तो पार्टी हो जसले भ्रष्टाचार गर्दाखेरि ऐन कानुन र नियममा बसेर मात्रै गर्छ।
ए भ्रष्टाचार
ऐन कानुन र नियममा बसेर मात्रै ऐन कानुन र नियमभित्रबाट निचोरेर करप्सन गर्ने पैसा निकाल्छ।
अनि ऐन कानुन नियममा त भ्रष्टाचार कसरी हुन्छ हौ?
यदि मजाले हुने नै त्यही त, भ्रष्टाचार गर्न मिल्ने गरी यदि त्यो ऐन कानुन नियमले भ्रष्टाचार गर्ने पैसा निकाल्न दिएन भने ऐनमै परिवर्तन गरेर भने पनि निकालेर खान्छ। त्यो हो एमाले। त्यही भएर यो देशको राष्ट्रिय भ्रष्टाचार संरक्षक आयोगको केन्द्रीय अध्यक्ष सिओ खड्गप्रसाद गिरी र राष्ट्रिय भ्रष्ट पार्टी नेकपा एमाले, त्यो भएर नेकपा एमालेको CPNUML लेख्छ नि पार्टी कार्यालयको अगाडि, त्यसको अर्थ अहिलेसम्म जनताले जाने होइन।
हो। ए के हो त्यो, त्यसको अर्थ?
Corrupted party of Nepal ultimate मिलाएर लिने भनेर दिएछ।
त्यो हो फुल फर्म त्यसको,
फुल फर्म त्यो हो, corrupted party of Nepal ultimate मिलाएर लिने,
सिपियुएमएलको फुल फर्म त्यो हो।
त्यो
ए आजसम्म मान्छे भ्रममै रहेछ भनेपछि।
ब्रह्म छ मान्छे।
अब यता फेरि नयाँ पार्टीहरू कुलमान, बालेन, रवि मिलेका थिए, फेरि कुलमानले त्यहाँ के भाग खोज्या हो कि नाटक गरे हो कि घुर्की देखाएको हो कि, हिजो उज्यालो नेपाल पार्टीले त फेरि निर्वाचन आयोगमा बन्द सूचीको त्यो समानुपातिक उम्मेदवारको लिस्ट बोकेर गए रे। अब कुलमान घिसिङले यता रविहरूलाई घुर्क्याएर अब पार्टीबाट बाहिरिन्छु भनेर घुर्की देखाउन थाले। के गर्न लाग्यो कुलमान घिसिङले?
लगाएर होइन, लगाएको पनि होइन, लगाएर नि होइन, होइन त्यो पार्टीमा छुट्टै अध्यक्ष छन्, अराएरसम्म भन्न मिल्छ।
के हो के हो अराएर
अनि अब पार्टीको अध्यक्ष हो त कुलमान,
जे भने पार्टी त उसकै त हो नि।
पार्टी त उनको हो। पार्टी त अहिले त कहाँ जम्मै नेपालको कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्ने, निर्वाचन आयोगमा नेपाली जनताको पार्टी नै होइन नि, रसोपाबाट गएको होइन।
त्यसो भए कुलमानको पार्टी रासोपा हो कि उज्यालो नेपाल हो?
सुन्नु, उनी भनेको रसोपाबाट, रसोपामा आएर रसोपाबाट फर्किन आँटे क्या हो भनेर शङ्का गरेको पार्टी होइन उनी, होइन। रसोपाबाट उज्यालो नेपाल, त्यही त उनी पार्टीलाई रसोपामा गएको।
उज्यालो नेपाल।
अब उनी रसोपामा उनका मान्छेहरू पनि त्यो जितेर आउनेमा टप 20 भित्र परिसकेका छन्, छैनन् समानुपातिकमा। त्यसकारण रसोपाले होइन त्यो अप्ठ्यारो त पर्दैन, रसोपाको त समानुपातिकमा झिक्न पाइहालिन्छ, हटाइदिन।
त्यो के कुलमानको ससुराको काण्डले फेरि उज्यालो नेपाल पार्टी नै रासोपाबाट बाहिरिने सङ्केत त होइन यो?
अरूले कराए भाइको ससुरालाई अब आफ्नै भन्नु भएन, निकाल्नुपर्छ होइन, आफ्नै सर भनेर त अहिले यो नेपाली जनताहरूको त यो बाहुन छेत्रीहरूको होइन घरै पछि साइनो हुन्छ त हो, जम्मै घुमाएर लिएर गए पछाडि तपाईँ हाम्रो जम्मै आउँदैन।
त्यो भाइको ससुरा नै आफ्नै सरह त हो नि। अनि विवाद आएपछि नाम फिर्ता लेख्दै भइगयो नि टन्टै साहब, किन फेरि यो पार्टी नै फुटाउनु खोजिरह?
दुई चारजनाले फिर्ता लिए, फिर्ता लिन गाह्रो हुने भए पछाडि ठिक छ, त्यो गाह्रो भयो भनेदेखि सहेर बस्छन्, केही फरक पर्दैन होइन, त्यो फरक पर्दैन।
तर ससुरालाई लिन सकेन नि त, गाह्रो के भयो त्यहाँ? पार्टी फुटाउँछन्।
रासोपालाई अहिले त्यो सोध्नु, रसोपालाई त्यो सोध्ने बेला भएको छैन।
अनि रासोपाबाट कुलमान बाहिरिने सङ्केत देखाइसके भन्ने कुरो आयो नि त फेरि अहिले।
फेरि निस्के के गर्नु त, अब गर्नु केही लाग्छ हामीलाई तपाईँलाई?
बल्ल बल्ल मिलाएको सुदन गुरुङले त्यत्रो जोडबल गरेर मिलाएको।
ठिक छ, फेरि झिकेर लिएर आउँछ नि त नोमिनेसनका दिनतिर। पर्सि नोमिनेसनमा पनि आफूले भने जस्तो मान्छे परेन भनेदेखि यो पार्टीभित्र आउने र जाने त भइहाल्छ नि।
कुलमान भने अलि ठुलै पिल्लर हो नि त एउटा पार्टीको।
कस्तो अब धुन्धकारीले अहिले हरिबिजोग हुने गरी एमाले छोड्दै छोड्दै लिएर गएर कतिलाई छोड्दै छोड्दै अब पतन भइसक्यो, डाँडा घरबाट झरेको फेदी पुगिसक्यो मान्छे
अब रासोपामा सुमनाहरूले सन्तोषहरूले छोड्या त छुट्टै हुन्थ्यो, कुलमान भर्खर आ मान्छे छोड्यो क्या 2 दिनमा, त्यो अलिकति अलिकति गाह्रो भयो त्यो।
रसोपा। अब कति भोट थियो त उनको? सुन्नु, कति भोट थियो र उनको?
अब भोट त आएपछि थाहा होला नि।
हो सुन्नु न, आएपछि थाहा हुने भोट होइन, अन्धकारमा कत्रो थियो उम्किया माछा ठुलो बनाउला, मतलब भएन नि त्यो, त्यो ठुलो कुरो छैन त्यो।
कुलमानको एक सिट त आउँथ्यो नि त जसरी होस्।
कुलमानको होइन, कुलमान फुटेर जाँदाखेरि एक सिट होइन, 10औं सिटमा प्रभाव पर्छ होइन। कुलमान एक्लै बसेर यताबाट फुटेर गएर उनले 10औं सिट ल्याउन सक्दैनन्, तर 10औं सिटमा फरक पर्छ मिलेर जाँदाखेरि। नयाँहरूलाई मिल्दाखेरि राम्रो हुन्छ, कल्याण हुन्छ। भाइहरूको उमेर जस्तो क्या, भाइहरूले अहिले लभ गर्न फ्री छ नि त, खुलायाम छ नि त, फलानालाई लभ गर भनेर बेइज्जत हुँदैन नि त, गर्लफ्रेन्ड छ बोयफ्रेन्ड छ भने भएर बेइज्जत हुँदैन भाइहरूको।
हुँदैन हुँदैन हुँदैन।
तर मेरो हुँदैन भने के हुन्छ? बसिगप्नु हुन्छ गाउँ बजार सबै तातेर।
हो,
पुरानो दल पो मिल्नु हुँदैन त, नयाँले त जति पनि सिट पुग्नु मिल्छ मिल्छ।
जति नि मिल्न मिल्छ भनेपछि। हर्क साम्पाङ,
अब हर्कले नर्क नखाइदिए हुन्थ्यो भन्ठानेको छु, मान्दैनन्।
हर्क साम्पाङ त अहिले त म रमाइरहेको छ कुलमानको यो अहिलेको हरिबिजोग अवस्था देखेर।
माटो त्यही रमाउनु अनि त्यस पछाडि अर्कालाई गाली गर्नु, त्यसले गर्दाखेरि बिग्रिने भयो भनेर कराएको हो नि त। म पनि माटोलाई चौथो बनाउनु पर्छ, माटोलाई चौथो बनाउनु पर्छ भनेर भने हो होइन।
अनि हर्क भनेको त देशलाई माया गर्ने मान्छे हो, माटोलाई माया गर्ने मान्छे।
चौथो पार्टी ल
पहिलो बन्ने कुरो छ, तपाईँ चौथो बनाउने कुरो गर्नुहुन्छ फेरि।
त्यो फेरि तपाईँले वा ऋषि धमलाले सोधे जस्तो प्रश्न र त्यहाँ उत्तर दिए जस्तो चाहिँ हुँदैन क्या।
अनि हर्क साम्पाङ प्रधानमन्त्री होइन अब?
त्यस्तो कुरा हो भने त मेरो 58 लाख भोट आउनु पऱ्यो नि त, एउटै भिडियो 58 लाखले हेरिछ अरे, हेरे भएर आउँछ त्यहाँ, चाहिने कुरो गर्नुपर्छ नि।
अबको प्रधानमन्त्री हर्क साम्पाङ हो, हर्क साम्पाङले नि भन्नुभएको।
कसले भने? त्यसो भने पछाडि अनि पिग्लिङ ट्याङ्क त्यही भने। हर्कले नर्क जाने बाटो भनेको प्रधानमन्त्रीको पद माग्नु र नयाँ अरू मान्छे अरू पार्टीलाई गाली गर्नु, पुरानोलाई गाली गर्नु सही छ। पुरानामा के छ भने व्यथित छ नि त। भ्रष्टाचारको गाली गर्दाखेरि भ्रष्टाचारमा जोडिया मान्छेलाई गाली गर्नलाई काङ्ग्रेस पार्टीलाई गाली गर्न गाह्रो भयो। भ्रष्टाचारहरूका भ्रष्टाचारै भ्रष्टाचार गर्नेहरू, भ्रष्टाचारी नै भ्रष्टाचारीहरूकोले ओतपोत भएको पार्टीलाई गाली गर्नु स्वाभाविक हुन्छ, किनभने त्यसको प्रुफ छ होइन।
हो।
नेकपा एमालेलाई गाली गर्नु ठिक छ, किनभने त्यहाँ भएका व्यथिति विसङ्गतिहरूको उनीहरूको जिम्मेवारी गइसकेका हुन्, सार्वजनिक पद धारण गरिसकेका हुन्। धारण गर्दाखेरि उनीहरूले गर्न हुने नहुने दुइटै काम गरेका छन्, नहुने कामको विरोध गर्न पाइयो, त्यो पनि उचित छ। अहिलेसम्म राम्रो नराम्रो गर्दै नगरेको, पदा पुग्दै नपुगेका त्यस्तालाई यहाँ त्यहाँ अनेक थरी आरोप लाउनु हुँदैन।
अनि लुसिफर भन्छ, लुसिफरलाई त गाली गर्नै पर्यो, विदेशी दलाल अमेरिकाबाट सञ्चालित भन्छन्, तिनीहरूलाई हर्कले विरोध गर्यो, देशको मायाले गर्यो नि।
यस्तो छ क्या, तपाईँको के हुन्छ भने नि, तपाईँ बिहा भएको छ कि छैन?
छैन।
छैन होइन। बाले केटी देखाउनु लिएर जानुभयो भने तपाईँले एउटी केटी मन पराएको छ, उसले चाहिँ तपाईँलाई कलब्याक हानेको छैन, तपाईँको I love you गइसक्यो, I love you two फर्किएको छैन।
ए ए
अब तपाईँले I love you पठाएको ठाउँको वेट गर्नुहुन्छ कि हुन्न?
अह
हो, त्यही बेला तपाईँको इष्टमित्रले सानी आमा, ठुली आमा, काका बा, मामा, भाउजू, दाई, दाजुको ससुरालीबाट खबर आयो, तपाईँलाई त के छ, मन पर्या त यता छ होइन।
हो।
अब मन पर्या छ त्यहीसँग बिहे गर्छु भन्नलाई उताबाट रिटर्न आइपुगेको छैन। आफूलाई अब छोडेर हिँड्नलाई उसको त बिहा भएको छैन अर्कातिर, भाइलाई समस्या पर्छ नि।
हो।
अनि घर परिवारलाई पनि नाइ भन्न सकिँदैन, अनि जाने हो कि, अनि एउटा न एउटा दोष देखाउनु पर्यो नि त, केटी अलि राम्रो लागेन, चित्त बुझेन हो, एरेन्ज म्यारेज गर्ने बेला गर्नुपर्छ नि त्यो पर्छ, भइया छैन नि अहिलेसम्म, पर भने त्यस्तो दिन आउँछ क्या होइन।
हो। पर्छ। छैन छैन। तर हर्क सम्पाङलाई
हो, अब त्यो भने मैले के भने नि, त्यस्तो भएको हुनाले त्यो भाइले के अरे, भाइले त्यो केटी नराम्रो भएर नराम्रो भने होइन क्या, आफूलाई राम्रो लाग्यो अर्कैतिर छ त, अनि त्यसलाई नराम्रो भन्नु परेन, त्यो दोष हाले त्यति हो।
तर हर्क सम्पाङको विरोध गर्ने मान्छेलाई चाहिँ माटो विरोधी, यो देश विरोधी शक्ति, विदेशी दलाल भन्छन्। तपाईँलाई पनि त्यो भन्नु बेर छैन है अहिले बेलुका हर्कको समर्थकहरूले फेरि
मलाई म अर्काको समर्थकहरूले मलाई फरक पर्दैन, सबैले भने हुन्छ मलाई।
राई लिम्बूहरू फेरि आगो भएर बसेका छन्, बाटोमा भेट्दा पनि ठोक्ला भने डर छ है फेरि।
यहाँ सुन्नुहोस्, मलाई हर्कको दुईवटा कुरा मन पर्दैन, जाति गाली गरे नि गरौँ, एउटा उनले बोकेको सिद्धान्त मन पर्दैन, त्यो सबैभन्दा वाहियात बात होइन, त्यस्ता ती गफ गर्नु हुँदै हुँदैन, त्यो गफै होइन।
के कुरा हर्कवाद मन पर्दैन तपाईँलाई? ओहो, हर्कवाद मन नपराउने मान्छे त देशलाई माया नगर्ने मान्छे भन्छन् नि।
सुन्नुहोस्, मलाई पुरै अपराधी भने नि भनौँ न, उसको भन्दा बढी मलाई देशको माया छ, उसको र मेरोमा जखेर हेरौँ त्योभन्दा बढ्ता छ, तर मलाई त्यो शब्द मन पर्दैन। म श्रम संस्कृति भन्नेको त्यो शब्दैको धेरै मलाई यो मार्क्सवाद,
तपाईँलाई मार्क्सवाद मनपर्ने, लेनिनवाद,
यो लेनिनवाद, यो समाजवाद, यो बिपीवाद, त्यहाँ जोडेर लिएर आइदिए हर्कवादको यो श्रमवाद, यी वाहियात गफहरू, यी झुसिलकेराका के त्यो गडौलाका झुसहरू, गणौलाका भुत्लाहरू होइन।
होइन, काम गर्नुपर्छ भने नराम्रो हो र भने कस्तो कुरो गर्नुभएको तपाईँले?
सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, त्यस्ता त्यो कसले त्यो भनेको त्यो शब्द वडा कार्यालय वडासम्मलाई मात्रै काम लाग्छ, त्यहाँभन्दा माथि लानु हुँदैन।
गफ गर्नुपर्छ भने चाहिँ राम्रो, काम गर्नुपर्छ भने चाहिँ नराम्रो।
बढीमा पालिकासम्म, गाउँपालिकासम्म, नगरपालिकामा पनि लानु हुँदैन।
ए श्रम गर्नु हुँदैन नगरपालिकाले।
त्यो शब्द नगरपालिकामा पनि जाने शब्द होइन, वडाका लागि। त्यो पनि ग्रामीण भेगको, सहरी क्षेत्रका वडामा पर्दैन, नगरपालिकाको वडामा हुँदैन त्यो काम, चल्दैन। सहरको त्यसमा मात्रै काम लाग्ने हो त्यो सिद्धान्त। तपाईँलाई राम्रो लाग्यो,
नेपालमा 60% त गाउँ नै छ।
सुन्नु न, मान्छे पनि छैन नि,
गाउँमा चले भएन सिद्धान्त, सहरमा किन चाहियो?
60% गाउँ पनि गइसक्यो, त्यो हुँदैन, त्यो हुँदै हुँदैन।
सहर त यसै विकसित छ नि, गाउँलाई विकास गर्नुपर्ने छ नि अहिले यहाँ।
यहाँ सुन्नुहोस् न, हुँदैन बाबा, हुँदैन।
हर्कवाद भने त्यो हो नि,
त्यो त्यही त खत्तम भयो, त्यही चाहिँ खत्तम भयो।
गाउँ विकास गर्नुपर्छ भन्ने खत्तम चिज हो।
गाउँ नै राख्नु हुँदैन भनेर हिँड्या मान्छेलाई, सुन्नुहोस्, गाउँ नै राख्नु हुँदैन भनेर हिँड्या मान्छेलाई गाउँमा त्यो किन चाहियो?
हो, गाउँ विकास गरेर सहर बनाउनु पर्छ।
यहाँ सुन्नुहोस्, यहाँ सबै सुन्नुहोस्, त्यो हुँदै हुँदैन, गर्न हुँदै हुँदैन, म भनिदिउँला।
गाउँमा श्रम नगरी सहर बन्छ त्यत्तिकै।
अब तपाईँले सोध्नुसम्म सोध्नुभयो होइन, हर्कको मन नपर्नुको कारण श्रम संस्कृति।
अँ अँ
आजको दिनको देशको विश्व चलाउनु पर्ने केले अहिले?
टेक्नोलोजी।
टेक्नोलोजीले।
अँ
तपाईँको टेक्नोलोजीमा कतिको श्रम चाहियो? चाहिन्छ? चाहिँदैन।
अँ
तपाईँले आफ्नो टेक्नोलोजी प्रयोग गर्नुभएको छ होइन?
हो।
तपाईँले यो टेक्नोलोजीबाट कमाइ आउँछ? आउँछ।
अँ
कमाइ आउँदै गर्दाखेरि राज्यले त्यो कमाइबाट भाग खोस्या छ,
ट्याक्स त लिन्छ।
ट्याक्स ल्याएको छ होइन?
अँ
तपाईँले ट्याक्स तिर्दिसके पछाडि तपाईँले राज्यप्रतिको दायित्व त्यहीँबाट पुरा गरिसक्नुभयो। अब तपाईँ यो भिडियो बनाएर बस्ने कि अनि हर्कले बोलाए पछाडि 5 दिन ढुङ्गा बोक्नु जाने? 5 दिन ढुङ्गा होइन, 10 दिन ढुङ्गा बोक्नु होइन, 10वटा एउटा डोजर लाउनलाई दिनभरि डोजर लाउने पैसा तपाईँले एक महिना कर तिर्दिनुहुन्छ।
हो हो।
तपाईँले 15 दिन काम गर्ने भन्दा बढी पैसा डोजरले काम गर्छ होला नि, 15 दिनमा नसक्ने काम तपाईँको 1 घन्टा गर्छ होला नि।
गर्छ गर्छ।
त्योभन्दा 3 गुणा बढी पैसा तपाईँको यो क्यामेराले राज्यलाई कर तिर्छ। अब तपाईँले ढुङ्गा बोक्नु पर्छ? पर्छ। अनि 10 लाइनका बाटा, फ्लाइओभर सडक, रेलवे सुरुङ मार्ग यातायातको क्षेत्रमा, औद्योगिक क्षेत्रमा बिल्डिङहरू, विश्व बजारका कर्पोरेट हाउसहरू, उत्पादनशील भूमि उसैदा घरहरू बनेर निस्कियो। हामीले त 5वटा 10 रोपनी जग्गामा 5वटा घर बनाएर ती घर 14 तल्ले बिल्डिङ बनाएर 70 इन्टु 280वटा अपार्टमेन्ट बनाएर मान्छेलाई 280वटा अपार्टमेन्टमा राखेर जम्मा 5 रोपनी जग्गामा पुरै गाउँको जम्मै वडा एकै ठाउँमा राखेर अनि त्यस पछाडि बाँकीमा उत्पादन गर्नुपर्ने बेला छ, समय त्यो अहिलेको आवश्यकता त्यो। अब त्यही गाउँमा बाटो लिएर जाने, कुलो लिएर जाने, खोल्सो लिएर जाने, पानी तानेर लिएर जाने, बिहान अझ श्रममा लाउन त तलबाट खोलाबाट पानी डोका बोक्ने, गाउँले जति जम्मोले पानी लिएर गएर एकैचोटि माथिबाट डाँडाबाट खनाउने, बारी पुरै लाउने भनेर भन्ने लिएर जाने।
ए ढोकामा पानी बोकेर लाने?
अनि जम्मैको गाउँभरिका
ढोकामा पानी के बोक्ने ढोकामा पानी?
डोकोमा गाग्रो राख्ने, गाग्रोमा पानी हाल्ने, गाउँले जम्मैले बोकेर जानुपर्ने, एक दिन जाने माथि लिएर जाने, एउटा खेता खनाउने,
ए ए त्यसरी। ए ए
अर्को दिन फेरि गाउँले जम्मै आउने, अर्काको खेता खनाउने, त्यहाँ फर्किने।
त्यो हर्कबाद भने।
अर्को बात भने त्यो हो, खोला पानी बोकेर लाने, डाँडा पाटा खनाउने।
ए
यो जमाना यो हो। माथि ती लिएर गएर त्यहाँ फ्रिजहरू राखेर अथवा इलेक्ट्रोनिक सामानहरू राखेर त्यसलाई अनिखेर हावामा भएको पानी तानेर त्यो पानीलाई फिल्टर गरेर तल निकालेर खुवाउनु पर्ने जमाना यो छ।
अँ
अनि अब हामी त्यहाँ फर्किन्छ, त्यहाँ जान्छ। एक दोस्रो, सहर बजारमा श्रम गर्ने। अब तपाईँले काठमाडौँमा घर किन्दा दिन तपाईँले 2 करोडको घर किन्नुभयो भनेदेखि 25 लाख रुपियाँ पैसा तपाईँले लाभ कर र रजिस्ट्रेसन शुल्क गरेर तिर्नुपर्छ।
हो।
घर बनाउँदा दिन नक्सा पास गर्न गएको दिन 50,000को पिटोदेखि 1 लाखसम्म बोकेर लिएर गएर नगरपालिकामा बुझाउनुपर्छ। ढल जोड्नका निम्ति भनेर 30,000को नोट अर्को चाहिन्छ। खानेपानीको लाइन जोड्नका लागि 70,000 अर्को छुटाउनुपर्छ। अब अनि त्यस पछाडि गएर नियमित बिजुलीको पैसा पनि तिर्नुपर्छ, खानेपानीको पनि तिर्नुपर्छ, ढलको पनि तिर्नुपर्छ, त्यो फोहोरको पनि पैसा तिर्नुपर्छ। हो, बाटो खाल्नुपर्छ भनेर तपाईँले मोटरसाइकलमा हाल्दै गरेको तेल, गाडीमा हाल्दै गरेको तेलबाट प्रति लिटर 4 रुपियाँ खाल्टो कुर्ने खर्च भनेर तपाईँले तिर्नुपर्छ। सबै खर्च जति तपाईँ तिर्ने, अनि महिनै पछि गएर सरकारको काम गर्न जाने, अनि त्यो बाद आहाहा जति बुझिया छौ त्यति गर। हर्क मन नपराउ कसैलाई भनेको छैन। हर्कको पार्टीले 30 सिट लिएर आयो भने बुरुक्कै उब्रिने मै हो, होइन। हर्कको सिद्धान्त मन पर्दैन, झर्किने बानी र गिटार देखिनै सहन्न।
गिटार मन पर्दैन तपाईँलाई?
मलाई गिटार भनौँ कि होइन, बाटा राखे बेच्न राखे गिटार किनौ किनौ लाग्छ। हर्कको गिटार झनक्क गर्ने बित्तिकै झिटिङ झिटिङ झ्याइ कान फुटेर हैरान।
हर्कले गीत गाएको चाहिँ मनपर्छ पर्दैन हर्कले? हर्कको स्वर।
त्यही त हर्क। अब के गर्नु, मलाई गाली गर्छन् होइन मान्छेले। हर्क भन्ने ठाउँमा हझिकेर नराख्नु पर्ने भइसक्यो।
ए नर्क। हर्क सम्पाङले सधैँ सोध्ने एउटा यी रविलाई, बालेनलाई, कुलमानहरूलाई सधैँ गर्ने प्रश्न भनेको चाहिँ तिमीहरूको भिजन के हो, तिमीहरूको भिजन बताइदेऊ न मलाई, 10 मिनट भिजन भन तिमीहरूको, म सुन्छु, अनि त्यसपछि मलाई ठिक लाग्छ लाग्दैन म भन्छु, तिमीहरूको भिजनै केही छैन, अनि भिजन नभए मान्छेले कसरी देश बनाउँछ भनेर सधैँ प्रश्न गर्छन् के।
होइन, त्यो त हर्क पनि सुन्न, जनता पनि झुकिया हो, हर्क पनि झुकिया हो, र सँगसँगै रसोपा पनि झुकिया हो।
बालेनको भिजन के?
उनीहरू भिजन लिएर जनताको माझ आएका होइनन्, उनीहरू भर्जिन भएर आएका हुन्।
ए टेस्ट नभएर
होइन, यी भर्जिन हुन् होइन, भिजन चाहिँदैन यिनीहरूलाई, भर्जिनहरूलाई चाहिँदैन।
चाहिँदैन भिजन।
यो रसोपा भनेको शेरचन्द ओलीको व्यथितिहरूले वाग्दित भइसके पछाडि तिनका विरुद्ध खडा भएको शक्ति हो यो। त्यही भएर अहिले त्यहाँ वैचारिक रूपले जोडिने भन्दा पनि होइन, व्यावसायिक रूपले जोडिनेहरूको सङ्ख्या बढी छ।
अनि त्यसै त देश बन्दैन अब फेरि।
नबन्यो भनेदेखि तिनको नि पाला पुग्यो नि त नि, वास्तवमा इमान्दार आइहाल्छ नि।
अनि सधैँ यसरी गफ गर्ने, रमाइलो गर्ने मात्रै देश, टेस्ट प्रयोगशाला मात्रै बनाउने देशलाई।
कस्तो कुरो भन्नु छ, पहिला प्रयोगशाला हुन्छ त। अब तपाईँ गाडी चढ्नुभयो, गाडी गुडाउनु भयो हो, पहिला 1 नम्बर राख्नुभयो, उठाउनु भयो, 2 नम्बर हाल्नुभयो, पिकअप थप्नुभयो, 3 गयो, 4 गयो, 5 गयो। 5 नम्बरमा गुडिया गाडीलाई होइन म जान पर्ने ठाउँभन्दा अगाडि गइसकेको छु भनेर एकैचोटि सिधै 5 नम्बरबाट तल झार्दाखेरि रिभर्स गियर हुन्छ, ख्वात्त झार्न मिल्छ?
मिल्दैन।
मिल्छ? त्यसकारण हामीले पहिला त्यसलाई न्युट्रलमा लिएर आउनु पर्यो,
त्यसपछि ब्याक गियर हाल्नु पर्यो।
कन्ट्रोलमा लिएर आउनु पर्यो, अनि त्यस पछाडि रिभर्स हाल्नुपर्छ। यो देश धेरै माथितिर गयो भ्रष्टाचारबाट, त्यसलाई न्युट्रल ल्याउने भनेकै यो भर्जिन पार्टीले हो।
टेस्ट गर्नु।
त्यो भएर यसा के भयो, यो कसरी 5 नम्बर गयो भनौँ भनेदेखि पहिला सुरुमा राजनीति कसले गर्थ्यो? समाजसेवीहरूले गर्थे। समाजसेवा र नामका लागि राजनीति गरिन्थ्यो, समाजसेवीहरूको भागमा थियो राजनीति गर्ने काम, समाजसेवीले राजनीति गर्थ्यो।
हो।
अहिले समाजसेवीबाट राजनीति गरे मान्छे राजनीतिमा के गर्यो, राजनीतिको समाजसेवी व्यवसायी भयो, राजनीतिबाट पैसा कमाउन थाल्यो। नाम र दाम दुइटै काम हो, नाम दाम दुइटै कमाउन थाल्यो हो।
हो।
यो देखे पछाडि नाम पनि छ दाम पनि छ, सबै मान्छेहरू अब के भयो, राजनीतिलाई के बनाए यिनीहरूले? व्यवसाय बनाए।
हो।
अब व्यवसाय बनाए पछाडि, अब व्यवसाय भने पछाडि त व्यवसाय आउने कुरो भइगयो।
हो हो।
ठेकेदार, उद्योगपति, मारवारी छिरे छिरे छिरेन।
छिरे छिरे।
अनि हिजोको के अरे त्यो बानिया हेलिकप्टर साउ, अब यस्ता व्यक्तिहरू छिरे अब राजनीतिमा।
हो।
राजनीतिबाट समाजसेवीबाट व्यवसायी भए, व्यवसायीमा व्यवसायी छिरे राजनीतिमा, राजनीतिमा व्यवसायी छिरिसके पछाडि यो व्यवसायीले छिरे पछाडि राजनीति के भयो, अब जनता ठग्यो, व्यवसायीले त नाफा निकाल्ने त हो नि। जब नाफा निकाल्न थाल्यो राजनीति लथालिङ्ग भयो।
जस्तो
अब व्यवसायीले राजनीति गरे पछाडि जनताले दुःख पाउँछ, एकदम कुरो हो, सही कुरो हो। अब व्यवसायीलाई लखेट्नु पर्यो, यो लखेट्दा दिन अब नन पोलिटिकल मान्छेहरूको जमात खडा हुन्छ त्यहाँ, राजनीतिक व्यक्तिहरू आउँदैनन्। राजनीतिक व्यक्तिहरू नै आइदिनु चाहिँ सबैभन्दा राम्रो।
देशको निकासको लागि त्यो लाइनमा आउनु। तर जनताले राजनीतिक व्यक्तिहरूलाई चिन्दैन, त्यो व्यवसायी भइसके पछाडि तिनीहरू ओझेलमा पर्छन्, ओझेलमा परे पछाडि चिन्दैन, नदेखे पछाडि अब त्यस पछाडि पालो आउँछ। अब यो व्यवसायीले राजनीति गरिसके पछाडि अब राजनीति गर्ने पालो कसको? कलाकार, पत्रकार, खेलाडी, प्रहरी, टेक्नोक्याट, होइन, अब जागिरेबाट कुलमाना आउने,
खेलाडी, खेलाडी, डाक्टर, डाक्टर, इन्जिनियर, पाइलट।
पुलिसबाट सर्वेन्द्र खनाल, विश्वराजहरू आउने, पोषराजहरू आउने, अनि गीत गाउनेहरूबाट प्रकाश सपुतहरू आउने, एङ्करबाट रिमा विश्वकर्मा आउने, अनि त्यस पछाडि गएर राजीव खत्रीहरू पत्रकारबाट आउने, रवि लामिछानेहरू पत्रकारबाट आउने, भोजराज थापाहरू गीतबाट आउने, बालेनहरू ऱ्यापबाट आउने क्षेत्र।
भोजराज थापाहरू पत्रकार। हो।
अनि अब अर्को छ के रङ्गमञ्चबाट पनि आइछन्, होइन, अनि हास्य कलाकारहरू पनि आएकै छन्।
हो।
यी सबै हो।
हो।
अब तिनीहरू आउँछन्,
तिनीहरूले अब देश बनाउँछ।
बनाउँछन्, बनाउनु थाहा छन् तिनीहरू। अब आफ्नो पेसाबाट बाहिर निस्किए अथवा केही गरे भने तिनीहरू परिणत भए चेन्ज इन्टु पोलिटिसियन। उनीहरू चाहिँ राजनीतिमा राजनीतिज्ञ भएर परिवर्तित भइदिए भने चाहिँ त्यो राजनीतिमा कुनै पनि क्षेत्र बाधा हुँदैन, जुनसुकै सेक्टरको मान्छेले पनि समाजसेवा गर्न आउन पाउँछ। उनीहरूले आएर अब उनीहरू परिवर्तन के हुनुपर्छ? प्रकाश सपुत सदना गएर मिठो पिर्दियो तिम्रो मायाले पिर्दियो भन्न पाएन, पाएन, पिर्दिँदैन, कानुन दिनुपर्छ हो।
गीत गाउनु।
अनि बडा गजबको कुरो गर्नुभयो त तपाईँले भन्न पाएन अर्कोले।
कसले?
हाँस्य कलाकार आउँछ नि त्यो क्यारिकेचर गरेर भन्छ नि त, भन्दैन हिजोको जस्तै नहोस् भनेर। अनि जम्मा 2 मिनट सभामुखले समय छुट्याइदिया हुन्छ। आजको यस प्रतिनिधि सभाको बैठकमा यहाँ पाल्नुभएका हामीहरूका दर्शकहरूले रुचाइएका जनताहरूको मतबाट विजयी भइसकेका सम्पूर्ण र जितेर आउनुभएका यी सम्पूर्ण सभासदज्यूहरूलाई सर्वप्रथम त हामी उहाँहरूलाई जोरदार तालीले ताली पड्काउँ र स्वागत गरौँ। अब हामी विषयतिर प्रवेश गर्दैछौँ भनेर रिमा विश्वकर्माले भनेर 2 मिनट सिद्धिन्छ। त्यो भने होइन, त्यो भनेर सिद्धिन्छ सिद्धिँदैन।
सिद्धिन्छ सिद्धिन्छ।
अब त्यसो भन्न पाइँदैन, ठाडो कुरो राख्नु पर्यो, 2 मिनटभित्र आफ्नो कुरो राख्नुपर्छ। समय 1 मिनट, समय 3 मिनट, समय 2 मिनट। मान्य सदस्यज्यू हजुरको समय सिद्धियो। अर्थ काहीँ केही पनि गर्न पाइएन, चुप लाएर बन्यो। हुन्छ भन्ने माननीय सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने माननीय सदस्यले हुन्न भन्नुहोस्।
हुन्न,
हुन्न भन्ने माननीय सदस्यहरूको होइन नदेखिएको हुनाले होइन यो आजको कानुन पास भयो भनेर टार्न पर्ने ठाउँमा होइन यो त साह्रै बिजोग नाटकै भयो भन्न थाल्यो भने के होला?
पास भयो।
त्यसकारण उनीहरू चेन्ज भए राजनीतिज्ञ भने यसैबाट सुरु हुन्छ, नभए अनि यो नौटङ्की एउटा अर्को नयाँ सिरियल, त्यो सिरियल सिद्धिन्छ होइन। अनि त्यस पछाडि लास्टमा त जसरी निदाउनु त पऱ्यो, सुत्नु त पऱ्यो होइन। 7 बजीतिरको समय समाचार सुन्ने हो, 8 बजीदेखि 9 बजीसम्म सिरियलहरू हेरेर मनोरञ्जन लिने हो होइन।
हो।
अनि राति निन्द्रा लागेन भने अनि पुराना गीतहरू लगाएर हिन्दी बुझिन्छ भने मोहम्मद रफीका होइन, अर्को हाम्रो कुमार के अरे कुमार सानुका होइन, किशोर कुमारका होइन, लता मङ्गेशकरका होइन, मुमताजका यी गीतहरू सुन्ने अनि मजाले निदाउने।
जस्तो
त्यो पनि चित्त बुझ्दैन भने नेपाली पढ्यो नेपालमा आउने आफ्नै रामकृष्ण ढकालका होइन। अलि पीडा परेको छ भने दुःखदायी गीत सुन्नु, अरुणा लामा छिन्, अनि त्यस पछाडि गएर हामीहरूका अहिलेका छन् होइन, निन्द्रै लागेन झ्याउ लाग्यो, घरमा अरू पनि खाजा छ, गेडागुडीसहित भुटेको अचार होइन, झोल नहाले मासु छ भनेदेखि सर्लक्क लाउने, टक्क हेर्ने, बालन शाह आए पछाडि ऱ्याप झ्याप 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 च्याप समय झ्याप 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 भन्ने, च्याप समय झ्याप गर्ने, हेर्ने होइन, रमाउने हो नि त।
रक्सी बालेन शाहको।
अब यति पनि सिद्धिए पछाडि त निन्द्रा लाग्छ नि त, सुत्नु पऱ्यो नि त। सुत्ने बेला आउँदाखेरि राजनीतिज्ञ आउँछ, पालो पुग्छ क्या।
जस्तो अब जस्तो अब बालेन शाहले यसपालि झापाबाट चुनाव लड्ने कुरो अहिले चर्चामा छ, ओलीसँग टक्कर गर्ने कुरो छ। अब यो दुईजनाको खेल हेर्न पो रमाइलो होला जस्तो छ। कसले जित्ला जस्तो लाग्छ तपाईँलाई चुनाव, ओली कि बालेन शाहले?
त्यस्तो हुँदैन, त्यो हुँदैन, यहाँ सुन्नु, त्यो हुँदैन होइन।
भयो भने यदि
भयो भनेदेखि एउटाले हार्छ, त्यो सजिलो छँदैछ नि हामीलाई होइन।
त्यो त थाहा छ नि कसले जित्छ कसले हार्छ भन्ने को कुरो त यहाँ।
होइन, हामीलाई बडा मजा आउँछ ओलीले हार्दा होइन। हामीलाई त पछिल्लोले अघिल्लोलाई जितेको जितै गर्ने हराएपछि मजा आउने त हो नि होइन।
हो।
म्याराडोनाको टिम हराउनु पाउँदाखेरि पो अनि त्यस पछाडि गएर इटाली चम्किने हो त,
अनि एमालेलाई त फेरि बालेन शाह हराउँदा मजा आउँछ फेरि,
हो होइन? आउँदैन, आउँदैन नि।
किन आउँदैन?
नेपाललाई त अर्जेन्टिनाले हराएर के मजा आउँछ?
प्रधानमन्त्री बन्ने मान्छेले हार्दाखेरि मजा आउँदैन त।
कसको कुरो गरे
बालेन शाह प्रधानमन्त्री बन्ने भनेर गएका छन्, ओलीले चुनाव हराइदियो भने के गर्ने?
गफ दियो त्यो त हर्कले पनि त म अबको प्रधानमन्त्री को छ यहाँ, को छ, मै त हो नि भनेको छ
हर्कले पनि त बालेन शाहलाई चुनावमा हराइदिन्छु भनेका छन्, जमानत जफत गराइदिन्छु भनेको छ भन्दै
होइन। ठिक छ, जम्मैले भन्न पाउँछ भने जम्मैले भन्न पाउँछ,
बालेन शाहको जनमत जफत गराइदिने यसपालि हर्कले, हर्क साम्पाङले।
ठिक छ, ठग छ, ठिक छ भने हटाउनु पाइएन भने बालनलाई एक सिट पनि नजिताउने भन्न अर्काले पाएन। 143वटा दल छन् त यहाँ। अब राजा र राष्ट्रवादीहरू जति जम्मै मिलेर फेरि एक्लै जाने रे त्यहाँ होइन, जाने भने होइन हो।
जाने जाने जाने,
अब खुसीको कुरो यही हो, यसलाई भन्नुपर्छ उपलब्धि, लोकतन्त्र यही हो होइन।
लोकतन्त्र यही हो। अह
अब तातो मुद्रो काहीँ केही नभए पछाडि अब जम्मै मिल्न पर्ने भयो।
अह
हिजो भाषण गर्दाखेरि मञ्चमा पहिला नाम बोलाएन रे भने भएर छोडेर हिँड्ने हेरौँ, आज आला हालेर बसे। अझ अस्ति मैले एउटा वर्ड भनेको थिएँ, मेरो घर र गोठ सँगै थियो गाउँमा हो, घर अनि छिमेकीका घरमा लोन जुवानीको यति झगडा पर्ने नि, राति सुति नसक्नु, कहिल्यै निन्द्रा पुगेन।
ए
अनि म के गर्थेँ थाहा छ, घर र गोठ छ नि, गोठमै एउटा सानो कोठो निकालेर त्यहाँ सुत्न नसकेर ओरतिर राति सुत्ने बेला चाहिँ वल्लो घरमा ताल्चा लगाएर पल्लो गोठमा गएर सुत्थेँ
के गर्थे? किन?
होइन। त्यताको हल्ला सुन्दाखेरि त्यति के त्यस्तो भएर राति सुत्नै नपाउने के छिमेकीको।
ए फेरि यसपालि त ए
लोनी स्वानीको झगडा हेर्नुहोस् है, त्यस्तो झगडा लोनी स्वानीको झगडा सुन्दा सुन्दा खपि नसकेर उता गएर सुत्या। अवस्था कस्तो आएछ थाहा छ?
कस्तो?
मेरो गोठको झ्यालको तल्लापट्टिको सिमाली घारीमा तिनीहरूका श्रीमान श्रीमती रसलीला रच्दै रहेछन् त्यहाँ, माया गरेर बसिया भेटियो मध्यरातमा।
ए ओहो अह हेर्नुभयो होला, हेर्नुभयो।
मैले घर छोडेर जानुको अर्थ रह्यो ओली र धुन्धकारी, गिरिबन्धु र धुन्धकारी अस्ति राति बैठक हेर्नुहोस् त, त्यो लोन जुवानीको झगडा सर थियो कि थिएन सुन्न नसक्नु।
त्यो
अस्ति राति कहाँ गएको रे? सिमाली घारीमा।
फेरि यसपालि त राजनीतिमा अलिकति रमाइलो दृश्य देखिएला जस्तो छ। अहिले त बालेन शाह के अरे अहिलेको रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीमा गगन थापा र विश्वप्रकाश शर्मा नि आउने सम्भावना छ है। अब आउने तयारीमा छन् यिनीहरू, कङ्ग्रेस छोडेर अब राष्ट्रिय स्वतन्त्र पार्टीमा गगन र विश्वप्रकाश आयो भन्ने चर्चा पनि चल्न थालिसकेको छ। के हो कुरो खासमा?
त्यो होइन, रसपाले यो देशमा बहुत बढी धेरै हामी जस्ता विद्वानहरूले ओतपोत भएको हाम्रो गाउँमा, म गाउँमा बस्दाखेरि हाम्रो मण्डन हो होइन, यो चार मण्डनमा 400 बिचारी भनेर भन्थे, मण्डन 4 बिचारी 400 भन्थे हामीतिर, त्यस्तैमा होइन।
हल्ला गर्छ।
यो यस्तै गफ हो। यहाँ यो लक्ष्मीप्रसाद देवकोटा जस्ता व्यक्ति जन्मिएको देश, महाकवि लक्ष्मीप्रसाद देवकोटा, उनलाई चुरोट तान्ने के के फुर्छ लुसु लुसु लेख्थे।
गफ मात्रै हो कि साँच्चीकै आउने हो? हो।
उनले लेखेको कविताको लय मिलाउँथे। लय मिले पछाडि समालोचकहरू यत्तिकै वाह कति गहिराइमा पुग्या होइन, कस्तो सोच बनाएको होला, कस्तो सिचुएसन होला व्याख्या गरेको छ। सिचुएसन सुक्क ताने खुइक्क लेख्या हो। अर्को मुना र मदन भन्ने दुईजना पात्र, कसका छोरा कसका छोरी थाहा छ तपाईँलाई?
के थाहा अब, थाहा छैन मलाई, पढेको छ।
मुना मदन त जम्मैले पढेका छन्, मलाई चाहिँ थाहा छैन कसको छोरी भन्ने कुरो। थर के पनि थाहा छैन मलाई, मुनाको थर के हो अनि मदनको थर के हो भन्ने थाहा छैन।
थाहा छैन। मदनको थाहा छैन।
यो मुना र मदन नेवार समुदायमा थिए कि राई लिम्बूमा पर्थे कि छेत्री हुन् कि बाहुन समुदायको हुन् मलाई थाहा छैन, त्यहाँ लेखेको छैन।
बाहुन थियो कि?
अब मुना घर बसी, मदन उता गयो, मदनले दुःख पायो, मदन बेला आएन, मदन आउँदा दिनलाई पिरले मुना मरी, मुना मर्या थाहा पाए पछाडि मदन मरो। अब गाउँले छोरो कथा सुने पछाडि कुवा कुवा रोएर हैरान, हुँदै नभएको चिज मर्दाखेरि रोयो हो।
कथा सक्यो। ल। अह।
अस्ति पुरानो फिल्म हेर्नु गएको, बाहिर निस्केर गर्दै थिए।
हो।
अब फिल्ममा रोएको देखेर, रोएको देखेर हुन्छ। अर्को तपाईँको मैले सुरुमा मलाई पनि परेको छ त्यो, म पनि भुक्तभोगी हो।
ए।
मैले सुरुमा पहिलो फिल्म हेरेको नेपाली फिल्म होइन, सम्झना,
सम्झना सम्झना आइरहन्छ अझै पनि।
तृप्ति हिरोनीको नाम, हिरो भुवन केसी।
अँ। अँ।
फिल्म हेरियो, चिया बगानको कथा आयो इलामको, भुवन केसी त्यो चिया बगानको होइन डाइरेक्टर भएर गयो, चिया टिप्ने तृप्तिलाई चियाबारीमा हो चियाबारीमा भनेर गीत गाए, कति राम्री देखियो होइन।
अँ। ए। अँ।
त्योसँग ती दुइटाको होइन गफ भयो, गुन्डाहरूसँग कुटाकुट भयो, बिहे गरे, छोरी जन्मी। छोरी जन्मी, जुन दिन छोरी जन्मी त्यो दिन पाठेघरको क्यान्सर भएर आमा चाहिँ मरी।
मरी।
अनि बुढो भएको भुवन केसी देखाए, भुवन केसीले अर्को बिहे नगरिकन त्यो छोरीलाई लिएर आमाको उसँग गएर सम्झना जस्तो भन्ने गीत गाए।
अँ। ए।
मलाई 7 दिनसम्म घर जाँदाखेरि त्यसले त्यो छोरी जन्मेकै दिन बुढी मरी, कसरी हुर्कायो होला भन्ने पिर, डा त्यत्रो वर्ष जाहिर पनि खानु पर्यो, कसले हेरिदियो होला, त्यो छोरी कसले हेरिदियो, अनि कतिसम्म ठिक्क बस्या भने।
अँ। त्यही त।
अब त्यसपछि काठमाडौँ आइयो, भुवन केसीसँग हात मिलाइयो, छोरा कति भने साइलीको छोरो कि काइलीको छोरो थाहा भएन, अनमोल केसी।
अँ। अँ। अँ।
एउटा जोरीमा बिहे गरेर त्यति आदर्श बन्या देखेको भिडियो, यहाँ रियल लाइफ अनमोल केसी।
अँ। अँ।
अनि त्यहाँ मान्छे रुनी हो। यस्तो देशमा यस्ता कलाकारहरू भएको ठाउँमा त्यही भएको हो। जस्तो तपाईँलाई राजावादीमा छ नि एउटा केमा, अब मोदीले राजा ल्याइदिने, अब चिन र भारत मिलिसके, अब राजा आए,
ल्याइदिन्छ। आयो आयो।
बालेन र रवि पनि अब राजाको पक्षमा यिनीहरूको विरुद्धमा गएर बालेन रवि सहित मिलेर राजा ल्याउने। अस्ति बालेन र रविले राजा साथ चाहिँदैन, यही संविधान चाहिन्छ भने पछाडि यी जम्मै फटाती नै हुन् बोले।
बरु कङ्ग्रेस थियो,
हिजो किन ल्याइदिन्छु भने थियो, अहिले किन ल्यायो भने कङ्ग्रेसको सुन्नु न, अब कङ्ग्रेसको उसैले लखेट्या छ लिएर आएको त छोडिदिनु न।
बरु शेखरले ल्याइदिन्छ अब।
ओलीलाई निकाले गलत त्यार परमादेशले, ओलीले कार्यक्रम कहाँ राखे? निकाल्ने भनेर हिँडे हो, निकाल्ने भनेर हिँडे पछाडि ओलीको कार्यक्रम कहाँ राख्यो? नारायणहिटीमा। ल ओली राजावादी भइसक्यो, नत्र कार्यक्रम जुलुस त्यहाँ राख्छ, यिनलाई ओलीले राजा ल्याइदिने भयो। अनि प्रचण्डलाई निकाले, अब 30 दिन छ, 30 दिनभित्र राजा र प्रचण्ड मिल्ने, जम्मैलाई झाक्ने बनाइहाल्ने राजावादीहरूको आवाज। ए फटा हो नि, आफूले ल्याउनु नसक्ने, अर्काले ल्याइदिनु पर्ने, अर्काले राजा चाहियो भनेन भनेदेखि रिसाउने। तिमीहरूको भन्दा बढी राजाको माया मलाई लाग्छ, यो अल्टरनेट पावर हो भन्ने पनि मलाई थाहा छ, यो देशको विषम परिस्थितिको लागि यो राज संस्था जोगाइराख्नुपर्छ भन्ने पनि थाहा छ मलाई, होइन?
अँ। अँ। अँ।
तर तिमीहरू जस्ताका लागि त्यो राजा ल्याउनु हुँदैन। भोलि भएको इज्जत पनि सिधाइदिन्छौ हाम्रो राजाको, भएको इज्जत पनि सिधाइदिने भएन यिनले, कारण त्यो।
राजा ए।
त्यस्तै अर्को तपाईँले अहिले बालन र हर्क रवि भन्नुभयो नि त, अब गगन थापा र विश्वप्रकाश रासोपामा आउने, ठ्याक् शेरबहादुर सर रिस उठ्यो भनेर त्यहाँ आउँछन्, कहाँबाट आउँछन्?
आउँदैनन्।
तिनले बरु शेरबहादुर फाल्छन्।
हल्ला त त्यो चलिसकेको चाहिँ आउँछन् रे भनेर अब।
कसले चाहिने कुरो गर्नुपर्छ। रासोपाको पार्टीको नाम केन्द्रीय समितिको निर्णयबाट नेपाली काङ्ग्रेस राख्नुपर्छ, अनि आउँछन्।
नत्र आउँदैनन्। शेरबहादुरको अत्याचार सहन नसकेर आउँदैनन्।
बिपिसिपी पनि जोड्नु पर्दैन, पाइँदैन, नेपाली काङ्ग्रेस भनेर राख्नुपर्छ, अनि आउँछन्।
त्यस्तो सिद्धान्तमा अडिएको मान्छे हो।
कस्तो सिद्धान्तमा अडियो, कहाँको के भन्ने कुरो थाहा हुँदैन मान्छेलाई, कसको सङ्घर्ष कति छ भन्ने कुरो थाहा छैन। आज झनै 70% भन्दा बढी सदस्यहरू, बहुमत सदस्यहरू विश्वप्रकाश र हाम्रो मटनसँग छन्।
अनि के काम लाग्यो त? अब भएर के काम लाग्यो र?
अनि
4 वर्ष अगाडि राजनीतिमा आएको रवि लामिछाने प्रधानमन्त्री बन्न लागिसके, 30 वर्ष अगाडिको आएको गगन थापा अझै पनि त्यही महामन्त्रीमा अड्किनु परेको छ।
त्यस्तो हुँदैन हो, हुँदैन, त्यो हुँदैन क्या।
एउटा मन्त्रीभन्दा पाएको छैन।
पञ्चायत सुन्नु न, पञ्चायतकालदेखि लागेको राजनीति गर्दै आएर अहिलेसम्म नहारेका मान्छेहरू तराईबाट आउनेले 17 चोटि खाइसके, या पहाडमा बस्ने एकचोटि मन्त्री पनि खान पाएका छैनन्।
राजनीति के को लागि गर्ने?
सुशील कोइरालाले सुन्नुहोस्, सुशील कोइरालाले काङ्ग्रेसको महामन्त्री अनि एकैचोटि देशको प्रधानमन्त्री भए।
पदको लागि होइन?
सबैको पद त हुँदैन। दीर्घकालीन सोचमा गइसके पछाडिको त्यो ओनर छ नि, हामी 100 100 100 वर्ष बाँच्दै गयौँ भने बाउ हजुरबाउ नाति पनाति जम्मैको आयु 100 वर्ष भयो भने नि कतिजनाको पुस्ताको नाममा पुर्जै हुँदैन क्या, हजुरबाका नाममा हुन्छ नि त। 100 वर्षको मान्छेको 75 वर्षको छोरो हुन्छ, 75 वर्षको छोरो नाति 50 वर्षको हुन्छ, पनाति 25 वर्षको हुन्छ, हो खनाती जन्मिसकेका हुन्छ।
हो।
त्यो खनातीको बाउहरू 4 पुस्ते सम्पत्ति कुब्रबाउकै नाममा हुन्छ। नाम सार्नु परेको छैन त, हजुरबाको नामबाट सार्नु परेको छैन नि त, जरुरत छैन भने सारिन्छ, बुझ्नुभयो नि। अब हो त्यसरी लामो आयु भएकाहरूको हजुरबाउकै नाममा सम्पत्ति हुँदाखेरि मेरो सम्पत्ति भनेर नातिहरू उफ्रिने हो, बुझ्नुभयो नि।
हो।
अनि सबै मालिक भइसके त चाहिँ खोइ त भन्ने, अब उसको एउटाको 25 वर्ष छोरो मरो होइन, बाउ 30 वर्ष मरो, टुरो थियो 5 वर्ष छोरो मरो, अनि त्यस पछाडि गएर 11 वर्ष उसको भयो जम्मै सम्पत्ति नाबालक हुँदै उसको नाममा आउँछ, अनि त्यस कहाँ आइसक्यो सम्पत्ति उस कहाँ चाहिँ खोइ भनेर भन्ने पाइन्छ। ल महेन्द्रले राजा 11 सालमा पाएका हुन्, त्रिभुवन त 5 वर्ष राजा भएका हुन्, 5 वर्ष उमेरमा होइन, सबैभन्दा बढी चलाए होइन।
हो।
अब अहिले यदि ज्ञानेन्द्रको राजा भएरै बसिरहेका भए ज्ञानेन्द्र कति भयो अहिले?
80-82 भयो होला।
हो होइन, 6 सालका भने पछाडि 76 77 भयो होइन। उनले 76 वर्षसम्म राजा भएर बस्दै पछाडि पारसको पालो आउँछ। हिजोका राजा महाराजाहरूले आफ्नो बाउ मारे, कारण के थाहा छ?
राजा गद्दीको लागि।
अब बाउ 90 वर्ष भइसक्यो राजाबाट छोड्ने हो, नमरी राजा फेर्न नपाइने। आफू 68 भइसक्यो, धम्की चढिसक्यो, राजै हुन नपाई मरिएला भन्ने पिर भयो पछाडि बाउ नै चड्काइदिए।
त्यस कारणले अब गगनले शेरबहादुर चड्काउँदैन।
त्यो त हुँदैन, त्यो चड्काउँदैन, त्यो हुँदैन के त्यहाँ भयो भनेर खोज्ने होइन, समयअनुसार ठाउँअनुसार हेर्नुपर्छ नि त्यो।
हस् त, समय समाजको लागि धेरै धन्यवाद छ।
हस् त, नमस्कार।